पुस्तक आध्यात्मिक अन्तर्दृष्टि, उच्च उद्देश्य र जीवनभन्दा ठुलो। Spiritual Insight, Higher Purpose and Larger Than Life। पृष्ठ 5। जीवनमा रिक्तता र अर्थहीनता, Emptiness and Meaninglessness of Life। आधुनिक मानिसका निम्ति आध्यात्मिक ज्ञान, ध्यान साधनाको दैनिक अभ्यास, श्रद्धा, भक्ति, अहंकारको त्याग अनि शुद्ध विचार र भाव, मुक्ति, मोक्ष, निर्वाणको कामना, शुद्ध चेतना वा छनौटरहित बोध, चोइसलेस एन्ड कन्टेन्टलेस अवेरनेसको प्राप्तिबाट शान्ति, आनन्द, खुसी, सन्तुष्टि र तृप्ति मिल्दछ, न कि बाह्य भौतिक चिजबीज र वस्तुहरूले। जीवन अगाडिको जीवन र जीवन पछिको जीवन, life before life and life after life प्रतिको विश्वास र भरोसा, साधना र प्रज्ञाद्वारा दुःखमुक्तिको सम्भावना, मानव जीवनको प्राप्तिप्रति अहोभाग्य र उच्च सम्मान यदि भएन भने मान्छेमा रिक्तता र अर्थहीनताले सताउन थाल्छ। उच्च उद्देश्य सहितको जीवन, हायर पर्पोज अफ लाइफ र जीवनभन्दा माथि, हायर देन लाइफको महत्व, आशा, भरोसा र मानसिक सुस्वास्थ्यका लागि संस्कार रहित हुने प्रयास किन पनि अपरिहार्य र आवश्यक छ भन्ने सम्बन्धमा पश्चिमा जगतका प्रसिद्ध मनोविश्लेषक तथा मनोचिकित्सक डाक्टर कार्ल गुस्ताव जुङ आफ्नो प्रसिद्ध पुस्तकहरूमध्ये Modern Man in Search of a Soul मा यसरी लेख्छन्, मेरा रोगीहरूमा करिब एक तिहाई जतिलाई मात्र निश्चित मनोरोग थियो, बाँकी अन्यहरूमा भने जीवनमा केवल रिक्तता, एम्प्टिनेस र अर्थहीनता, मिनिङलेस बाट ग्रसित थिए। दोस्रो थियो अहंकार र स्वार्थ लोलुपता। अहंकार यस कारणले रोगग्रस्त अवस्था थियो कि जसले व्यक्तिलाई पूर्ण वा समग्रता, टोटालिटीबाट विमुख गराउँछ। आत्मकेन्द्रित भने तापनि स्वार्थपरक सोच र गतिविधिले खासमा व्यक्तिलाई आफ्नो साँचो केन्द्रदेखि विस्थापित वा केन्द्रातीत, सेन्ट्रिफ्युगल गराउँदछ, जसले गर्दा मानव जातिको स्वयं आफ्नै केन्द्रसँग सम्पर्क विच्छेद हुन जान्छ र व्यक्तिको मन विभक्त, फ्रेगमेन्टेड, रुग्ण, अस्थिर, असुरक्षित, तनावग्रस्त र अवसादग्रस्त हुन जान्छ। संस्कृतमा एउटा श्लोक छ, आहार निन्द्रा भय मैथुनम च समानम एतत पशुभिर नरनम धर्मो हि तेषम अधिको विशेषो धर्मेण हीन पशुभिः समाना। Food or act of eating, sleep, fear and mating. These acts of humans are similar to animals. Dharma is the only special thing. Without dharma, humans are also animals. खासमा मुख्य कुरा सोच्ने, विचार्ने क्षमताले गर्दा नै मानिस जनावर भन्दा भिन्न हुन गएको हो। यदि सोच विचार नगर्ने हो भने मानव पनि पशु समान नै हुन्छ। Ability to think is what makes humans different. Without thinking, humans are just like animals. खाने, सुत्ने, डराउने र मैथुन गर्ने यी चार कुराहरू त मानिस र पशुहरूमा पनि समान नै हुन्छ। त्यसो भए केले मानिस अन्य जीवहरूभन्दा उच्च र श्रेष्ठ कहलाउँछ त? यसको उत्तर हो धर्मको अभ्यासले। नीति र अनीति, पाप र पुण्य, कुशल र अकुशलको भेद अनि त्यसको पालनाले मात्र मान्छे पशुभन्दा श्रेष्ठ हुन्छ। अन्यथा पशुभन्दा पनि निकृष्ट हुन बेर लाग्दैन मान्छे। भवतु सर्व मङ्गलम।